एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो।
हाम्रो देशबाट चाहिँ इलेक्ट्रिसिटी किनेर भारतले लगेर 200% युज गरेपछि मात्रै उनीहरूले चाहिँ भ्याट लाग्छ भने हामी जहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्छौँ, जहाँ खोला नदी रिसोर्सेसको हामी धनी छौँ, त्यो देशले चाहिँ हाम्रो जनतालाई, त्यही पनि हामी अधिकांश जनता गरिबीको मुनि छन्, रेखा मुनि छन्, एउटा जब पनि पाइरहेछन्, त्यो साधारण जनताहरूलाई चाहिँ एकदमै असर पर्छ।
देश चलाउने मान्नेहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
प्रतिपक्षको भूमिका पनि गलत छ हैन। हामी पनि विरोधमै थियौँ, फेरि हामी त्यो सत्तापक्षहरूले ठिक गर्यो, सभामुखले ठिक गर्यो भन्ने कुरामा होइन।
पशुपतिलाई साँची राखेर देशको रक्षा गर्छु भनेर कसम खाएर आएको मान्छेले अनि यस्तो देशको चाहिँ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, तपाईँको चाहिँ यत्रो देशको सीमा माटोको विषयमा चाहिँ कुरा उठाएछ भने चुप पकाएर बस्छ होला त बस्दैन।
प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जस्तो उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ।
सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ।
तर सभामुखज्यूले जुन किसिमले पेलेर लानुभयो त्यो चाहिँ कहिले गर्ने हो भन्दाखेरि जब अपरिहार्य पास गर्नुपर्नेछ।
यदि सरकार पहिल्यैबाट सदनप्रति जवाबदेही हुन्थ्यो भने आजको जुन विषयवस्तु छ नि सीमा सम्बन्धीको विवादमा जहाँ चाहिँ भारतको जमिन हामीले मिचेका छौँ भनेर प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो नि होइन, आज त्यो हुँदै हुन्न थियो क्या।
सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी।
एउटा पनि बालबालिका, एउटा पनि निरीह मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुनु भएन, होइन? एक गाँस रोटी खानबाट वञ्चित हुनु भएन, एक गाँस भात खानबाट, त्यो हो, त्यसलाई समृद्धि म ठान्छु। आज सम्पूर्ण जनताको घर दैलोबाट मलाई फोन आइरहेछ, यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ। फेरि हाम्रो यो तराईमा त झन् फ्यान बिना बाँच्दैनौँ हामी, कति मान्छेहरू गर्मीले हात भइरहेको हुन्छ।
2 दिन यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन। सदनमा चाहिँ अत्यन्तै दुखद एउटा चाहिँ किसिमको प्र्याक्टिस भयो हिजो। सार्वभौम संसदमा आएर उहाँले नेपालले चाहिँ अर्को देशको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने जुन कुरा भन्नुभयो त्यो गम्भीर विषय।
उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ।
हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि। आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो। राजसभाको सरकार छ, उहाँहरूले त पेलेरै नै जानुभयो, तर पनि नारा जुलुस भयो। सुन्नु न, पहिला सुन्नु न। राजसभाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ। सभामुख महोदयले के भन्नुभयो भने अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
यस्तो हो, हिजो जे घटना भयो संसदभित्र त्यो चाहिँ अत्यन्तै दुखद र गम्भीर विषय पनि हो। त्यसमा दुवै पक्ष जिम्मेवार अब मैले चाहिँ पाउँछु। किन भन्दाखेरि यस्तो हो, हिजो जुन किसिमले नियमावली पास गरियो नि त्यसमा चाहिँ नियमावलीकै विषयले मात्रै हो। विशेष गरी नियमावली चाहिँ संविधानसँग बाझिएको कुरा थियो। नियमावलीमा चाहिँ विशेष अधिकार चाहिँ तपाईँको सङ्घीय कानुनभन्दा माथि चाहिँ नियमावली चाहिँ लागू हुने, विशेष कानुन सरह हुने भन्ने विषयहरू थियो। सत्ता पक्षबाट पनि 4वटा संशोधन परेको थियो नियमावलीमा है, हाम्रोबाट 35वटा परेको थियो प्रतिपक्षबाट। अनि मैले चाहिँ के भनेको थिएँ भने यो संविधानमा पनि बाझिएको छ, एकदमै रिक्वेस्ट गरेर सभामुखज्यूलाई नियमावली भनेको त 5 वर्षको लागि हो, यो घरिघरि संशोधन गर्ने विषय हुँदैन। त्यही भएर तपाईँले चाहिँ एकपटक यत्रो संशोधन आइसकेपछि समितिमा फिर्ता गराइदिनुहोस्, 2-4 दिन हामी त्यहाँ छलफल गर्छौँ, यतिको डेमोक्रेटिक प्र्याक्टिस चाहिँ गरौँ। किनभने उहाँहरूको एकजना सागर ढकाल माननीयकै 56वटा बुँदामा संशोधन हाल्नु भएको थियो भनेपछि त्यो नियमावलीमा केही समस्याहरू छन् र भोलि हामी सबैको लागि हो त्यो नियमावली, त्यसैले त्यो सदनलाई गभर्न गर्छ। त्यसैले थप 2 दिन यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन र पेलेरै संसद लानुभयो। हिजो जुन किसिमको घटनाबाट जस्तो प्रकृतिले संसद चलाइयो त्यो चाहिँ प्रतिपक्षको भूमिका पनि गलत छ हैन। हामी पनि विरोधमै थियौँ, फेरि हामी त्यो सत्तापक्षहरूले ठिक गर्यो, सभामुखले ठिक गर्यो भन्ने कुरामा होइन, गलतै थियो, हामी उभिएरै विरोध गरेको हो। तर अब पार्टीको आफआफ्नो निर्णय हुन्छ, विरोध गर्ने चाहिँ तरिका हुन्छ, त्यति मात्रै फरक हो। तर सभामुखज्यूले जुन किसिमले पेलेर लानुभयो त्यो चाहिँ कहिले गर्ने हो भन्दाखेरि जब अपरिहार्य पास गर्नुपर्नेछ, नीति कार्यक्रममा यस्तो भयो भने त्यसरी लाँदाखेरि अलिकति सुहाउँछ, तपाईँको चाहिँ बजेटमा यस्तो घटना भयो प्रतिपक्षबाट भने त्यति बेला सुहाउँछ। तर यो एउटा सामान्य नियमावली जुन इतिहासमा धेरै पटक, पाँचौँ पटक सातौँ पटक चाहिँ समितिमा पुनर्छलफललाई पठाइएको छ र मुद्दाहरू गम्भीर थिए नि त। संविधान कसरी बाँझिएको छ, सङ्घीय कानुन र विशेष कानुनको के हो त अर्थ भनेर यो कुरामा थप प्रष्टीकरण गरौँ भनेर जाँदाखेरि यति रिजिड हुनुपर्ने आवश्यकता थिएन। सदनमा चाहिँ अत्यन्तै दुःखद एउटा चाहिँ किसिमको प्र्याक्टिस भयो हिजो, त्यो राम्रो भएन।
जस्तो उहाँहरूले पेलेर जान खोज्नुभयो होइन, जानुभयो, तर तपाईँहरूले अथवा भनौँ त्यहाँ विपक्षी दलहरूको जुन खालको हरकत भनौँ न, अब यो शब्द त्योभन्दा पनि अरू कुनै शब्द छ भने भन्दा हुन्छ जस्तो लाग्छ है, व्यवहार हेर्ने हो भने है।
हजुर,
त्यो खालको व्यवहारले चाहिँ हिजो सदनमै उठेको यो बाँदर व्यवस्थापन होइन, अब मान्यहरूको व्यवस्थापन गर्नुपर्ने चाहिँ तालिम अझै आवश्यक छ कि जस्तो देखिन्छ कि, के भन्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, हिजो सदनमा जे भयो दुवै पक्षबाट यो दुःखद कुरा हो भन्न चाहन्छु, त्यति मात्रै भन्न चाहन्छु। अहिले भर्खर पनि हामी यो प्रतिपक्षीहरूको बैठक थियो, किनभने हिजो प्रधानमन्त्रीज्यूले आएर दिनुभएको अभिव्यक्तिमा हामीलाई अत्यन्तै ठुलो अब आपत्ति छ, किनभने सार्वभौम संसदमा आएर उहाँले नेपालले चाहिँ अर्को देशको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने जुन कुरा भन्नुभयो त्यो गम्भीर विषय हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यस विषयमा स्पष्ट पार्न, सदनबाटै स्पष्ट पार्नको लागि हामीले आह्वान गरेका छौँ। अब कस्तो भन्दाखेरि हिजो सभा प्रधानमन्त्रीले बोलिसकेपछि रोस्टमबाट परराष्ट्र मन्त्रालयले चाहिँ उहाँले क्रस बोर्डर अक्युपेन्सीको विषयमा बोल्नु भएको हो भनेर त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो, तर क्रस बोर्डर अक्युपेन्सी र ल्यान्ड इन्क्रोचमेन्ट भने फरक कुरा हो। प्रधानमन्त्रीले ल्यान्ड इन्क्रोचमेन्टको कुरा गर्नुभयो। यसैले गर्दाखेरि यो विषय अत्यन्तै गम्भीर छ, यसलाई यतिकै सामान्य रूपमा लिनु हुँदैन। एउटा प्रतिपक्षको भूमिकाबाट हामीले प्रधानमन्त्रीज्यूलाई फेरि पनि रोस्टममा आएर यो विषयमा प्रश्न पार्नुपर्छ भन्ने मेरो पार्टीको र मेरो दलको धारणा त्यही नै छ। अहिले हामीले यही विषय नै महत्त्वपूर्णका हिसाबमा चाहिँ हामीले लिएका छौँ र त्यही विषय सदनमा उठाउने भन्ने आज प्रतिपक्षको बैठकमा पनि हाम्रो चाहिँ कुरा यति मात्रै भएको छ।
भनेको प्रधानमन्त्री बालेन शाह फेरि आउनुपर्छ, रोस्टमबाट फेरि जवाब दिनुपर्छ भन्ने हो, माफी माग्नुपर्ने
माफी माग्नुपर्ने
यसो
कि
अथवा त्यो शब्द फिर्ता लिनुपर्ने भन्ने के हो?
यस्तो पहिला त उहाँले प्रश्न पार्नु पर्यो, उहाँले भनेका दाबीको विषयमा उहाँले प्रश्न पार्नु पर्यो होइन, किनभने यो त संवेदनशील दाबी हो होइन। हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा बोल्दै गर्दा, सदनबाट बोल्दै गर्दाखेरि यो विश्वले सुनिराखेको थियो। त्यसले गर्दाखेरि भोलि त यो त विश्वले यसलाई आधिकारिक धारणा मान्न सक्छ, साँच्चीकै नेपालले चाहिँ भारतको भूमि मिचेको रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि यसलाई के प्रमाणीकरण गर्नु पर्यो, यो विषयलाई प्रश्न पार्नुपर्छ भन्ने माग हो। अहिलेलाई हाम्रो माग चाहिँ यति मात्र नै छ।
सरकारले एउटा ट्याक्स पनि लिनुपर्छ। हामीले फेडरल रेभिन्यू जेनेरेट गरेन भने पनि कसरी देश चलाउने होइन, त्यो कुरालाई बुझ्छु। तर हामीले कुनै पनि कुराहरू निर्णय गर्दा एकदमै यो सम्पूर्ण जनतालाई हुने समृद्धिको कुरा गर्ने हो भने एउटा पनि बालबालिका, एउटा पनि निरीह मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुनु भएन होइन, एक गाँस रोटी खानबाट वञ्चित हुनु भएन, एक गाँस भात खानबाट, त्यो हो, त्यसलाई समृद्धि म ठान्छु। मैले जहिले पनि तल्लो वर्गको भुइँ मान्छेहरूको कुरा उठाउँदै आएको मान्छे हो र त्यसैमा मेरो जिन्दगी बिताएको मान्छे पनि हुँ। र अहिले चाहिँ यो 50 युनिटभन्दा बढी चलाउनेलाई जुन एउटा सरकारले चाहिँ 5% ट्याक्स लगाएको छ, त्यसले चाहिँ सर्वसाधारणको लागि, जसले चाहिँ घर भान्सामा काम गर्नुदेखि लिएर अहिले महिलाहरू अलिकति पैसा जोगाएर भए पनि वासिङ मेसिन किनेर आफू अर्को काम भ्याइरहेछ उहाँहरूलाई। अनि अहिले सबै ठाउँ सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ अब त्यो पम्प सेटहरू प्रयोग गरेर बोरिङ गरेर सिँचाइ गर्ने कृषकहरूलाई असर परेको छ। अनि अहिले मान्छेले सबै घर जमिन बेचेर उनीहरूले इलेक्ट्रिक कार किनेर चाहिँ एउटा सर्वसाधारण मान्छेहरू चाहिँ पठाओ चलाउने मान्छेहरू अहिले इलेक्ट्रिक कारहरू चलाएर हिँड्ने मान्छेहरूलाई पनि त्यो के अरे चार्जिङको लागि पनि एकदमै महँगो भएर आएको छ। यसले चाहिँ अहिले हामीले चाहिँ इलेक्ट्रिकलाई चाहिँ हामीले पहिलो इलेक्ट्रिक सामानहरू भेहिकलहरू प्रयोग गर्ने भनेर जुन हामीले एउटा स्वच्छ को कुरा गरिरहेछौँ र जनता के अरे सरकारले ल्याएको जुन एउटा अभियान हो त्यसलाई पनि यसले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र आज सम्पूर्ण जनताको घर दैलोबाट मलाई फोन आइरहेछ, यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ। फेरि हाम्रो यो तराईमा त झन् फ्यान बिना बाँच्दैनौँ हामी, कति मान्छेहरू गर्मीले हात भइरहेको हुन्छ। यो 50 युनिट भनेको कति पनि होइन। हाम्रो देशबाट चाहिँ इलेक्ट्रिसिटी किनेर भारतले लगेर 200% युज गरेपछि मात्रै उनीहरूले चाहिँ भ्याट लाग्छ भने हामी जहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्छौँ, जहाँ खोला नदी रिसोर्सेसको हामी धनी छौँ, त्यो देशले चाहिँ हाम्रो जनतालाई, त्यही पनि हामी अधिकांश जनता गरिबीको मुनि छन्, रेखा मुनि छन्, एउटा जब पनि पाइरहेछन्, त्यो साधारण जनताहरूलाई चाहिँ एकदमै असर पर्छ। यो चाहिँ म सरकारलाई, जनताको म एउटा सांसद हुँ, मेरै सरकार भए तापनि म जनताको सांसद भनेको जनताको आवाज हो, जनताको प्रतिबिम्ब हो। र आज म हाम्रो सरकारलाई यो कुरामा चाहिँ गम्भीर र संवेदनशील हुन पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
भनेको विरोध गर्नुहुन्छ?
अर्थमन्त्रीज्यूले त यसमा नउठाए कहाँबाट उठाउनु
होइन, विरोध होइन यो जनताको सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ। र अधिकांश के अरे गरिबीको रेखा मुनि
जनताको भएन भन्ने छ गुनासो।
यो अहिले इलेक्ट्रिसिटीमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। अब भ्याट त ट्याक्स चाहियो, उहाँहरूले पनि गरेको त ठिकै हो, सबैजना अब चोरेर ट्याक्स नतिर्ने पनि छन्, तर त्यो ट्याक्स त लगाउनु स्वाभाविकै हो। तर यो यसले चाहिँ धेरै असर गर्छ जुन इलेक्ट्रिसिटीको।
चुहावट रोक्ने ट्याक्समा।
फेरि यो पनि ठिक हो, त्यो पनि ठिक हो भन्नुहुन्छ, ट्याक्स लाउनु पनि ठिक हो भन्नुहुन्छ, फेरि
ठिक छ, ट्याक्स लाउने त त्यो ट्याक्स त तपाईँलाई पनि लाउनुपर्छ नि, ट्याक्स त किन न ट्याक्स तिर्नु पर्यो नि।
अनि लगाएपछि के भयो भने?
तर मैले भनेको इलेक्ट्रिकमा चाहिँ यसरी चाहिँ 50% भन्दा युनिटभन्दा माथिकोलाई लाउनु भएन। हामीबाट इलेक्ट्रिसिटी किनेर भारतले 200 युनिटभन्दा माथिकोलाई ट्याक्स त लाउनुपर्छ, तर एकदमै मिनिमम के अरे जो गरिबीको रेखा मुनि बसेका सर्वसाधारणलाई असर पर्नु भएन भन्ने मेरो धारणा हो।
अर्थमन्त्रीज्यूले चाहिँ ट्याक्स कि 50 युनिटभन्दा माथि गयो भने लगाउँछु, अब उहाँले सुधार गर्छु भन्नुभएको छ।
भनेको थियो, तर अब मैले
होइन, उहाँले आज नै भन्नुभयो सुधार गर्छु भन्नुभएको छ र महसुल कि घटाउँछु भन्नुभएको, दुईटामा एउटा गर्छु भन्नुभएको छ।
सुधार गर्नु होइन, उहाँहरूले स्वाभाविकले उहाँहरूले चाहिँ पुनरावलोकन गर्ने भनेको छ होइन, उद्योग धन्दा चलाउनेलाई त्यो त धनीलाई मात्रै भयो नि त, गरिबलाई भएन नि त। मेरो आवाज चाहिँ गरिबको लागि हो। धन्यवाद।
प्रधानमन्त्रीज्यूसँग हामी सबैले विपक्ष तर्फबाट हामीले के भनिरहेका थियौँ भने देशको प्रधानमन्त्री आएर सम्बोधन गरिदिनुहोस् सदनबाट देश र जनताको नाममा। हामीले पटक पटक भनिरहेका थियौँ र आवाज पनि उठाइरहेका थियौँ। त्यो आवाज उठाउँदा पनि धेरै दिन भएको थियो, हुन्छ हुन्छ भन्नुभएको थियो सभामुखज्यूले र एक दिन आउनुभयो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यू यता सदनबाट निस्किँदा म अगाडि थिएँ र मैले हात मिलाउँदै पनि उहाँलाई भने, प्रधानमन्त्रीज्यू सदनले हजुरलाई खोजेको छ, सदन मार्फत देश र जनताले खोज्नु भएको छ, आएर सम्बोधन गरिदिनुहोस् भन्नेको पनि थिएँ। अनि हस् भन्नुभयो, अनि उहाँ जानुभयो, हामी पनि भित्र आफ्नो कार्यमा लाग्यौँ। तर हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो भनाइ राख्नको लागि हात उठाउनुभयो। अनि हामी प्रतिपक्षमा रहेका साथीहरूले के भन्यौँ भने लिखित रूपमा लिँदा हुन्छ, कम्तीमा एउटा भनौँ न एउटा उहाँको भनाइमा 15 जनाको क्वेसनमा एन्सर दिनुहुन्छ, लिखित लिनुहोस् भनेर। वास्तवमा मैले पछि याद गरेँ कि मेरो सिनियर नेताहरूले सही भनिरहनु भएको रहेछ, उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको थियो होइन लिखितमै लिनुहोस् भनिरहनु भएको थियो। तर पछि गएर सभामुखज्यूले पनि टाइम दिनुभयो, ठिक छ देशको प्रधानमन्त्री हुनुहुन्छ, अब कहिले कहिले कुन सिस्टममा आउनुभयो उहाँको सिस्टम फरक हुनसक्छ होला, उहाँ गृह पनि सम्हाल्या हुनाले, उहाँ आफै पनि सांसद भएर आएको हुनाले लिनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। Thank you so much. देशको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ किन आउनुभयो र उम्मिनुभयो सदनमा र देश र जनताको लागि सम्बोधन गर्छु भनेर उभिराख्दा उहाँको भनाइ थुप्रै आयो, थुप्रै विषयमा आयो। अब केही विषय राम्रा पनि छन्, केहीलाई सम्बोधन पनि गर्ने कुरा थियो, केहीलाई अझ काम गर्न बाँकी छ भन्ने कुराहरू गर्नुभयो होइन, बादर म्यानेजमेन्टको कुराहरू पनि गर्नुभयो, केही अर्थका कुरा गर्नुभयो। त्यो सँगसँगै गर्दा गर्दै हाम्रो देशको ल्यान्ड कालापानीको सवालमा त्यहाँ क्वेसन उठ्यो।
यो कुरामा के गरिरहनु भएको छ त, हाम्रो देशको ल्यान्डलाई कसरी संरक्षण गर्न सकिन्छ त, र त्यो लगायत अरू बर्डरको संरक्षणको सवाललाई कसरी लिनुहुन्छ भन्ने क्वेसन उठ्दा उठ्दै उहाँले भन्नुभयो, मैले हिजो मात्रै थाहा पाएको, I think केही दिन भयो मैले थाहा पाएको कि भारतले मात्र हाम्रो जग्गा मिचेको छैन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको छ। यसलाई चाहिँ पछि अब छलफल गरेर टेबल टक गरेर समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभयो। म त यस्तो डर लाग्यो है, म त हेरेको हेरै भएँ क्या प्रधानमन्त्रीको त्यो भोइसमा, किनभने म त दाङबाट होइन, मेरो दाङ क्षेत्र त थुप्रै बर्डरसँग टच छ, बर्डरको अवस्था हामीलाई थाहा छ। म आफै निकै धेरै सोसल सेक्टरमा काम गरेको, भारतका थुप्रै जिल्लामा गएर आउने मान्छे, म विदेशमा जाने मान्छे, यत्रो वर्ष भइसक्यो मेरो सिनियरले पनि कहिल्यै यो कुरामा ध्यान दिनु भएन अथवा बहस गर्नु भएन, के हो त विषय भन्ने कुराहरू गर्दा गर्दै वास्तवमा हामी त फ्री कन्ट्री हो नि, हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि, हाम्रो ल्यान्ड त धेरै अगाडिसम्म थियो भन्ने कुराहरू पनि हाम्रा बाबुबाजेले गर्नुहुन्छ। अहिले पनि हामीले थुप्रै ल्यान्डहरूका हाम्रा ल्यान्डहरू उता छन्, मिच्नु भएको छ। अब लिपियाधुराको कुराहरू होइन, कालापानीका कुराहरूका सवाल आफै छ, सुस्ताको सवाल छ। अनि हामीले एक इन्च पनि मिचेको छैनौँ। भारतले मिचेको बेलामा आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो, अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो, के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उम्मेर गैर जिम्मेवारपन किन देखाउनु भयो होला, गैर जिम्मेवारी विषय किन सो गर्नु भएको होला, यो राम्रो भएन जस्तो मलाई फिल हुँदै थियो। र त्यही सवालमा हामी संविधानकै बहसमा हामी बसिरहेका थियौँ। संविधानको संशोधनको विषयमा हामी निकै धेरै मान्यज्यूहरूले बिट गरेका थियौँ। पछि अनि त्यसमा पनि छलफल भयो। राख्ने बेलामा मैले मेरो सदनको आवाजहरू पनि तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्रीको सवालमा पनि केही कुराहरू भनेको छु, तर पनि संविधानको संशोधनकै विषयमा हामीले राखेका कुराहरू यहाँ यहाँ यसरी यसलाई एडजस्ट गरेर अगाडि बढाउन भन्ने कुरामा सभामुखज्यूले चाहिँ एकदमै बनाउन, अब उहाँले त अब उहाँहरू सत्ता पक्ष हुनुहुन्छ, अब रासपाको सरकार छ, उहाँहरूले त पेलेरै नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ, निकै निकै ठुलो नारा जुलुस भयो।
हानाहानको स्थिति नै सिर्जना हुन थाल्यो त्यहाँ त, होइन?
त्यो हानाहान त नभनौँ, किनभने साथीहरूले माइकहरू निकाल्न खोज्नु भएको थियो, हानाहान त्यस्तो होइन।
हानाहान भन्दा पनि कुस्ती खेलाखेल जस्तो देखियो क्या।
अब कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन,
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो
खेलाखेल भएन, एकतर्फी
होइन
कुर्सी उचालेर हानेको छ।
थियो नि त,
अनि
कुर्सी यस्तो होइन होइन, कुर्सी उचालेर सभामुखतर्फ र कुनै मान्यलाई होइन, त्यही नै एकजना मान्यले त्यही टेबलमा त्यही राखेको हो।
भौतिक आक्रमणको प्रयास गरेपछि त्यसलाई के भन्ने?
त्यसले गर्दा
तपाईँले बचाउ त गर्नु परिहाल्यो होइन?
त्यसो भए मान्यज्यू त्यो मर्यादा हो त, कुसनले छेक्नु परेको थियो, कुसन लाउनु परेको थियो
होइन, हामीले सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, अब म तपाईँहरूलाई भन्छु है, म अहिले अब म
कुर्सी किन उचाल्नु परेको थियो?
मर्यादा।
तपाईँहरूलाई भन्छु, देशको सभामुखको मर्यादा के हो? संविधानको विषयमा संशोधन दिइसकेपछि मान्यहरूले त्यो विषयमा सुनेपछि समितिले टाइम मागेपछि त्यो रिपोर्ट समितिमा पठाउनु पर्छ पर्दैन? के बिग्रेको छ? देशको सवालमा बहस गर्दा के बिग्रेको छ? संविधानको सवालमा बहस गर्दा के बिग्रेको छ? कहीँ केही कुराहरू के भन्छ म्यानेजमेन्ट गर्नु छ भने के बिग्रेको छ? त्यसरी लैजान पाइन्छ।
सभामुखको आदेशलाई तपाईँले किन मान्नु हुँदैन?
सिरियस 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 सिरियसनेस देखिएन।
तर तपाईँहरू मर्यादा सिकाउने मान्यज्यू, मर्यादा हिजो प्रधानमन्त्री बोलेको विषय स्वाधीनतामाथि प्रहार भयो भनिरहँदा तपाईँको सार्वभौम संसदभित्र चलिरहेको गतिविधि इन्टरनेसनली हेर्दा कस्तो जान्छ छाप?
सुन्नु न,
त्यसलाई हेक्का राख्नु पर्दैन।
सुन्नु न, त्यो सुन्नुहोस् सुन्नुहोस्, त्यो सभामुखमा न म तपाईँलाई भन्छु,
देख्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो तपाईँलाई लाज लाग्यो कि लागेन मान्यज्यू?
खासै लागेन।
सुन्नुहोस्, यहाँ लाज भन्ने कुरा के हो? मैले गलत गरेको छु, मैले मान्छे मारेर आएको छु, म भ्रष्टाचारी हो, म बलात्कारी हो, म
तर
मार्न जानुभयो
सुन्नुहोस् यहाँ,
सदनमा कुर्सी
भन्नुभयो
सुन्नुहोस् न, पहिला पहिला पहिला
फ्याँकाफ्याँक गर्नु
टेबलमाथि
पहिला पहिला सुन्नु न, पहिला सुन्नु न, मैले गरेको थिएँ, मैले गरेको थिएन, सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, सुन्नु
अराजक व्यवहार भयो,
इन्टरनेसनल छाप के पर्छ?
पर्छ इन्टरनेसनल छाप, सुन्नु न सुन्नु न सुन्नु न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्,
संसद बनाएको छैन, भएको कुर्सी भाँच्ने, भोलि कहाँ बस्ने?
एउटा नयाँ हल बन्न सकेन
होइन, अब मैले बोलेको सुन्नुहुन्छ भने म उत्तर देऊ, नत्र तपाईँहरूले बोलिरहनुहोस्, म
हस् हस् हस्,
अघिदेखि बोल्नु न।
सुनिरहेको छु। ल, अब के हो भने मेरो नेसनलको सवाल र इन्टरनेसनलको सवाल पनि छ।
सुनौ सुनौ।
मेरो 3 करोड जनताले पनि देखिरहनु भएको छ र विदेशले पनि देखिराख्नु भएको छ। अब सम्मानीय सभामुखज्यू रुलिङ गर्दा उहाँको फियरै नदेखेपछि, उहाँले त आफू फियर छु भनेर हिँडिरहनु भएको छ, तर फियरै नदेखिएपछि विपक्षले आवाज उठाउँदा तपाईँले त्यसलाई जसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, चाहे त्यसलाई तपाईँले जे जे लिएर नाम लिएर सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, तर मेरो भनाइ के हो भने देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा त सभामुखको ठुलो रुलिङ हुन्छ त, हुँदैन र?
विचारको आक्रमण गर्ने हो कि भौतिक आक्रमण, कुर्सीले हाना हान, माइकले हाना हान,
हुँदैन र? सुन्नु न, न म माइक पक्र्न गएको छु, न मैले कुर्सी पक्र्न गएको छु। अर्को कुरा के हो भने त्यहाँ भोइसको आवाज, हामीले आन्दोलन गरिराख्दा, हामीले नाराबाजी गरिराख्दा, हामीले सिस्टमको कुरा गरिराख्दा सुन्दै सुन्नुहुन्न। त्यो मात्रै होइन, पहिला त रासपाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ।
तपाईँले फोटो खिच्न मिल्दैन नि, तपाईँले किन फोटो खिच्नु? अब
हो, अहिले पालोको पैँचो भयो।
सुन्नु न, मसँग छ भने मैले खिचेको होइन कि बाहिर आएको फोटो मैले
तपाईँले फोटो खिच्न मिल्दैन नि।
संसदको रेकर्डमा छ भिडियोमा,
राखेको छु। मैले खिचेको होइन कि मैले राखेका फोटोहरू छ, तर संसदभित्र फोटो खिच्न मिल्दैन भन्ने कुरा होइन।
तर ट्रोल त तपाईँहरू बन्नुभयो,
जस्तो सुन्नु न, जस्तो त्यहाँ आउट समय पनि हुन्छ नि, बनाइन्छ नि, फोटो पनि बनाइन्छ होला, भिडियो पनि बनाइन्छ होला होइन। हिजो सुन्नु, हिजो दिपकजीले कलै गरिरहनु भएको थियो होइन, भिडियो कल गरिरहनु भएको थियो, त्यहाँभित्रको देखाइरहनु भएको थियो। उहाँ पनि रासपाको नेता हुनुहुन्छ, रासपाको सांसद हुनुहुन्छ। त्यसले गर्दा अहिले त्यो रेकर्डहरूमा आइरहेका धेरैलाई चाहिँ मैले स्क्रिनसट गरेर राखिरहेको छु, किनभने पछि सम्झिने हुन्छ नि त, काम लाग्ने हुन्छ होइन।
काम लाग्न सक्छ होइन, पालोको पैँचो गर्न हुन्छ।
त्यो हो। अनि आज पनि सुन्नुहोस्, म अब एकैछिन सम्पत्ति शुद्धिकरण भन्दा म आजको कुरामा जान्छु।
आज सम्पत्ति शुद्धिकरणको सवालमा
आजको कुरा पनि अहिले सदन चल्यो, सदन चलिसकेपछि साथीहरूले विपक्षले आफ्ना आवाजहरू राख्नको लागि उठ्नुभयो, हात दिनुभयो, पाउनुभयो, समय पनि पाउनुभयो, बोल्नुभयो।
बोल्नुभयो।
तर सबैले के बोल्नुभयो भने देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी दिनुभयो, हाम्रो देशको ल्यान्ड भारतले कब्जा गरिरहेको अवस्था सबैलाई थाहा छ। अहिले सुस्ताको समस्या होस् या कालापानीको समस्या होस्, नेपालले एक इन्च पनि भू कहीँ कब्जा गरेको छैन। यो गैर जिम्मेवारी हो। गैर जिम्मेवारी कुरा संसदको रेकर्डबाट हटाइयोस् र प्रधानमन्त्रीज्यू आएर यहाँ जसरी बोल्नु भएको थियो हिजो त्यसै गरी माफी माग्नु पर्यो, किनभने त सदन त मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो होइन, त्यो सडक त होइन, सदन हो। त्यसले गर्दा सबैको आवाज थियो र त्यतिकैमा अब सदन नचल्न दिने जस्तो, किनभने देशभन्दा ठुलो केही छ र? केही छ र? म यहाँ उभिरहँदा मेरो देशभन्दा ठुलो म छैन के सर? तपाईँहरू यहाँ इन्टरभ्यू लिइराख्दा तपाईँहरूलाई पनि देशभन्दा ठुलो केही पनि छैन के सर?
मान्यज्यू, मैले एउटा मात्र प्रश्न
आज एकैछिन, आज देश छ र हामी सबै छौँ। आज देशको सवालमा हामी सबै बोल्नुपर्छ, चाहे प्रतिपक्ष होस्, चाहे विपक्षी होस्, चाहे सत्तापक्ष होस्, चाहे तपाईँ सडकमा भएको आम नेपाली जनता होस्, देशको पक्षमा बोल्नुपर्छ, देशको रक्षामा बोल्नुपर्छ। र त्यही सवालमा हामी हेर्दै थियौँ, मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्रै कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हामी रोक्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ होइन।
त्यसो भए पावर हामी देखाउँछौँ, संसदमा तागत देखाउँछौँ।
त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्यो। अहिले 15 मिनटलाई ब्रेक छ, अब त्यसपछि के हुन्छ थाहा छैन होइन।
सभामुखले तपाईँहरूबाट खतरा महसुस
15 मिनटलाई मात्रै रोकियो।
होइन, अब हेरौँ अब पछाडि के हुन्छ।
गरेर, मान्यज्यू सुन्नु न, सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर त्यो आज सभामुखको र त्यो सांसदहरूको दूरी पनि बढाएछ नि होइन?
सुन्नुहोस्,
कुर्सीको
सभामुखको खतरा त के खतरा हो हेर्नुहोस् होइन,
त्यो किन दूरी बढाइयो त?
त्यत्तिको खतरा होइन
अब तपाईँले
सुन्नु न, सभामुख के खतरा, चेक जाँच गरेर सबै भित्र गइरहनु भएको छ,
तपाईँहरूको लागि।
त्यो दूरी चाहिँ किन बढाइयो?
एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
हिजोको अवस्था हेरेर भयो नि।
जो सुन्नु न, जसले सुन्नु, जसले 100वटा गार्ड प्रहरीहरू राख्नु भएको छ, त्यो होइन, त्यस्तो देखाउन जरुरी छैन।
तपाईँहरूका बलिया हात पाखुरा छन् नि त।
सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु हुँदैन।
मान्यज्यू, यहाँहरूको
तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला।
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्दा मान्य सदस्यको सांसद पद निलम्बन नहुने व्यवस्था हिजो पास गरियो, यसलाई कसरी लिनु भएको छ?
अर्को कुरा सुन्नु न, उहाँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ क्या, पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन? उत्तर दिनु पर्दैन?
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन, त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँले अपराधी भन्नुभयो है,
कसलाई? देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने, सुन्नुहोस् यहाँ,
होइन, अदालतको
करार भएको छ, आरोप
सुन्नुहोस् यहाँ,
फैसला त छैन।
मात्र लागेको हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो क्या।
तर तपाईँले आफूले आफूलाई अपराधी भन्न पाउनुभयो कि तर अरूलाई भन्न पाउनु भएन होला?
होइन होइन होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ, कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ, उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको रवि लामिछानेको पहिला त्यस्तै भएको थियो सहकारी प्रकरणमा बोल्दाखेरि।
अब यस्तो हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नुहोस्, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मानिलियो एउटा कुरा नि
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन?
होइन,
बोलेपछि बोल्छ अरे के?
सुन्नु न, तपाईँलाई पोल्नु पर्दैन?
राज्य लाग्यो भने त पोल्छ अरे
तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त, तपाईँहरू किन
राज्य।
तर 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 माननीयज्यूले चाहिँ अरू कुनै माननीयज्यूलाई चाहिँ अपराधी करार गर्नुभयो कि यहाँबाट?
जोगिनु भयो त? ए सुन्नुहोस् न, यहाँबाटको कुरा भएन। त्यस्तो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भनिदिनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु र सम्मान्य सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा, चाहे अर्थको कुरा होस् चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ र यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू अन्तिममा जाँदा जाँदै तपाईँहरूले मात्रै मर्यादा सभामुखले कायम गर्ने कि तपाईँहरूले पनि गरिदिने? सभामुखको मर्यादा चाहिँ तपाईँहरूले मान्ने कि नमान्ने?
दुइटैले गर्ने, सुन्स्यो, दुइटैले गर्ने, तर नो नो सुन्नु न, दुइटैले गर्ने, दुइटैले गर्ने।
पार्टीको भन्दा छोडेर उहाँ राजसपा भनेर तपाईँहरूले करार गरिरहँदा तपाईँहरूले मान्दिने कि नमान्ने?
हेर्नुहोस्, सदनभित्र भइसकेपछि मर्यादा सभामुखदेखि लिएर भित्र भएका सत्यपक्ष होस् अथवा जो होस् सबैले मान्नुपर्छ। नियम त सबैलाई नियम हो नि, तर कहाँबाट यो नियम उल्लङ्घन भइरहेछ भन्ने कुरा मै आफै कन्फ्युज हुन थालेँ आजकल त।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you.
हस्, thank you.
कसले हो यो चौतारीको यहाँ पुऱ्याएको यार? ठेल्दा ठेल्दा केटाहरूले।
यति सरकार पहिल्यैबाट सदनप्रति जवाबदेही हुन्थ्यो भने आजको जुन विषयवस्तु छ नि सीमा सम्बन्धीको विवादमा जहाँ चाहिँ भारतको जमिन हामीले मिचेका छौँ भनेर प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो नि, होइन? आज त्यो हुँदै हुन्न थियो क्या, यसो लेखिन्थ्यो, प्रश्न चाहिँ आउँथे, कुन कुन प्रश्न सभामुखले छाँटकाट गर्नुहुन्थ्यो, सरकारले त्यत्रो भारै पर्दैन थियो क्या। त्यसै कारणले गर्दाखेरि तपाईँको सरकारले यो सदनले व्यवस्था गरेको परिणाम हो, अरू केही पनि होइन।
तपाईँ आफैले सोध्नु भएको प्रश्नमा प्रधानमन्त्री चिप्लाउनु भयो, प्रश्न सोधेकोमा गिल्टी त फिल भएको छैन यहाँलाई?
त्यस्तो नसोध्न पाएको भए प्रधानमन्त्री त्यस्तो खालको जवाफ आउँदैन थियो।
अब मैले त होइन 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 मैले त भनिसकेँ, प्रधानमन्त्रीज्यू यति कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ मिथ्याहीन तपाईँको तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि, होइन र?
मैले भन्ने चाहिँ।
किन भन्दाखेरि मेरो देशसँग जोडिएको कुरा हामीले त तपाईँको भने नि अघि त्यहाँ सदनमा भने मैले त श्रम संस्कृति पार्टीले चुनाव जितेर के अर्छास भन्थे जनताले, मेरो खोटाङको जनताले त्यही भन्थे। मैले खोटाङको हरेक मेरो चाहिँ सभा सम्मेलन तपाईँहरूले हेर्नुहोस्, मैले त्यहाँ के भनेको छु भने हल्लेसी र पूर्वको तपाईँको चाहिँ पाथिभरा मुकुमलुङलाई साँची राख्दै काठमाडौँको पशुपति र तपाईँको पश्चिमका चाहिँ लुम्बिनीको चाहिँ बुद्ध जन्मेको भूमिलाई साँची राख्दै पहिलोचोटि श्रम संस्कृति पार्टीले गएर चाहिँ देश बचाउँछ, त्यस पछाडि देशको निकास र विकास गर्छ भनेर भनेको थियो, होइन? त्यो कारणले गर्दाखेरि यति तपाईँको गम्भीर तपाईँको विषयवस्तु चाहिँ उठान गऱ्यौँ, उत्तर त्यस्तो आयो, के गर्ने? त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कमजोर किसिमको चाहिँ उत्तर आउँथ्यो भने म प्रश्नै गर्दैन थिएँ, होइन?
अब दुःख त लागिहाल्छ नि, आफ्नो देशको कुरा छ यहाँ। र अहिलेको प्रधानमन्त्री अहिलेको पार्टीसँग सम्बन्ध होइन नि यो त, भोलिको एबिसी को प्रधानमन्त्री हुन्छन् होइन, ती प्रधानमन्त्रीले पनि तपाईँको यस सम्बन्धी जवाबदेही हुनुपर्छ, जवाब दिनुपर्ने आवश्यकता हुन्छ क्या। त्यो कारणले गर्दाखेरि गम्भीर विषय हो यो।
अब यो सदन चाहिँ के हुन्छ, कस्तो हुन्छ? त्यो दिन प्रतिदिन तपाईँहरू विरोधै गर्ने हो कि कसरी चलाउने हो?
अब आज हामीले माग गरेको सुन्नु न, आज पनि हेरौँ न, 2 घन्टा 3 घन्टा तपाईँको चाहिँ होल्ड गरियो सदनलाई, कम्तीमा 2 घन्टा 3 घन्टा होल्ड गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यू आएर चाहिँ आफ्नो शब्द फिर्ता लिएर चाहिँ लु मैले चाहिँ यो चाहिँ यसको यसको आधारमा बोलेको हो अथवा चाहिँ प्रमाण भए पेस गर्ने, यति तपाईँको चाहिँ मिथ्या प्रश्न मिथ्या उत्तर भने तपाईँको चाहिँ मैले चाहिँ बाई मिस्टेक मेरो जिब्रो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ बङ्गियो अथवा जिब्रो तपाईँको लटपटियो अथवा तपाईँ मैले भन्नु खोजेको चिचियो त्यो यसरी चाहिँ यसको अर्थ गलत हो भनेर उहाँले भन्नु भइगयो नि।
अब
मान्छे भएरै गल्ती हुने हो, गल्ती को भएर हुन्न होइन र? सधैँ मैले भन्ने गर्छु नि, तपाईँ हामी मान्छे यस्तो प्राणी जसले तपाईँ भगवान्मा खोट देख्ने मान्छे हामी। त्यो कारणले गर्दाखेरि कम्तीमा प्रधानमन्त्रीज्यूले आज आएर चाहिँ लु है यस्तै त भनिदिइहाल्थ्यो नि, सिद्धिहाल्थ्यो नि
त्यो नभन्नुन्जेलसम्म अवरुद्ध भइरहने हो,
होइन, अवरोध हुन्छ। यो त कस्तो अघि नै मैले भने त पशुपतिले साँची राखेर देशको रक्षा गर्छु भनेर कसम खाएर आएको मान्छेले अनि यस्तो देशको चाहिँ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, तपाईँको चाहिँ यत्रो देशको सीमा माटोको विषयमा चाहिँ कुरा उठाइछ नि, चुप्प गाएर बस्छ होला त? बस्दैन, हुँदैन, त्यो सम्भव छैन, हुँदैन त्यस्तो कुरा।
बस्दैन।
हस्, धन्यवाद, यति बोले, thank you so much.
उहाँ रोस्टरमा उभिसकेपछि अनि सिधै मलाई प्रश्न गर्नुहोस् भनेर चाहिँ उहाँले एकदम सरप्राइज उहाँले चाहिँ भन्नुभयो। र नियमावलीमा भएको व्यवस्था के हो भने 15 जना जति सांसदले सोध्ने प्रश्न सोध्ने भन्ने छ, 15 जनाको पनि अब त्यो वर्णाकरण अनुसार त्यसपछि सबैको त्यो रोलक्रम मिलाइएको हुन्छ। सबै सांसदहरूले पालै पालो आफ्नो पालोमा चाहिँ उनले प्रश्न सोध्ने प्रचलन चाहिँ छ। र त्यसपछि 3 दिन अगाडि नै जो बोल्ने 15 जना चाहिँ सांसदले आफ्नो नाम टिमाउनु पर्ने, प्रश्न चाहिँ पेश गर्नुपर्ने र त्यसपछि त्यो प्रश्नको राम्रोसँग अध्ययन गरिसकेपछि प्रधानमन्त्रीले आएर संसदमा जवाब दिने त्यो चाहिँ व्यवस्था चाहिँ थियो, नियमावलीमा व्यवस्था चाहिँ थियो। र त्यो नियमावलीको व्यवस्थालाई पनि उहाँले व्यवस्था चाहिँ गरेर एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि अब प्रतिपक्षका अब सबै दलहरूले एक एकजनाले चाहिँ प्रश्न चाहिँ गर्नुभयो। र प्रश्न गरिसकिसकेपछि त्यसपछि उहाँले जुन मुख्य गरी अब कूटनीतिक विषय भनौँ, अन्तर्राष्ट्रिय जो मामिला चाहिँ छ, जो सीमाको कुरा चाहिँ छ, सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो होइन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गर्यो, विवादित अभिव्यक्ति चाहिँ दिनुभयो होइन। जो सार्वभौम सत्ता चाहिँ अब नेपाल, अखण्ड नेपाललाई उहाँले जुन प्रकारको प्रस्तुति, जुन अभिव्यक्ति चाहिँ संसदमा दिनुभयो त्यो एकदम गम्भीर विषय हो होइन। भारतको जमिन पनि अब हामीले हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो पनि 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जो चाहिँ उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका चाहिँ छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्टमबाट, योबाट टोटल जो रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ मैले गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्दछ होइन। उहाँले प्रश्न 2.5 करोड नेपाली जनताले प्रश्न पार्न सक्नुपर्दछ, पार्नुपर्छ। त्यो नगरेसम्म संसद चाहिँ अगाडि बढ्न सक्दैन, हामी बढ्न दिँदैनौँ भने चाहिँ अहिले अब संसद अवरुद्ध भएको छ।
देशको कानुन बन्ने ठाउँमा कानुन बनाउने कम, कुस्ती खेल्ने ज्यादा देखियो क्या यहाँनिर।
अब कुस्ती भन्ने पनि के हुनुहुन्छ भने बल प्रयोग जहाँ चाहिँ हुन्छ नि, जहाँ चाहिँ दमन हुन्छ त्यहाँ प्रतिरोध चाहिँ हुन्छ।
प्रतिरोध भन्दैमा चाहिँ त्यो कुस्ती खेलेकै तरिकाले चाहिँ जानु चाहिँ राम्रो होइन नि त।
त्यस्तो हुँदा यो सभामुख यो सभामुखले गर्ने कुरा के हो भने जति संसदमा सहभागी भएका सबै दलहरूलाई मिलाउने, सबै सांसदलाई मिलाएर लैजाने त्यो महत्त्वपूर्ण जिम्मेवारी भनेको सभामुख हो। सभामुखले अरू कसैका कुरा नसुन्ने, खालि सत्ता पक्षले जे उहाँलाई चाहिँ आदेश गर्छ, जे भन्छ त्यही कुराको कार्यान्वयन गर्नु भनेको उहाँ समग्र चाहिँ सभामुख अभिभावक, संसदको अभिभावक हो, अभिभावकीय भूमिका निर्वाह नगरेकै कारणले गर्दाखेरिमा विरोध चाहिँ भएको हो सभामुखका चाहिँ विरुद्धमा।
जस्तो यो अब एकातिर प्रधानमन्त्रीको संसदमा सरप्राइज उपस्थिति, अर्कोतिर सत्तारूढ दलका सभापतिको भारत भ्रमण र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ यो सामान्य अभिव्यक्ति मात्रै हो कि यसको अन्तर्निहित कारणहरू पनि अरू पनि हुन सक्छ भन्ने हो यहाँहरूको आकलन?
यो सामान्य त्यो अनभिज्ञताबाट यो व्यक्त भएको चाहिँ उहाँको विचार चाहिँ होइन, त्यो भावनाले सिरियसली लिएका चाहिँ छौँ होइन। उहाँले तपाईँको चाहिँ अब अन्जानवश चाहिँ तपाईँको गरिने गल्ती त्यो सामान्य गल्ती चाहिँ हो, त्यसलाई सामान्य रूपमा लिन्छ, त्यसलाई सुधार्न सकिन्छ। जानी जानी गर्ने गल्ती भनेको नियतजन्य गल्ती चाहिँ हो। त्यसो भन्नाले प्रधानमन्त्रीको यो नियतजन्य चाहिँ गल्ती चाहिँ हो। त्यसो हुँदा
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने संसद पद निलम्बन हुने व्यवस्था चाहिँ हिजो पारित भयो। यसलाई कसरी लिनु भएको छ?
हो यो गलत भयो। हामीले यसैका विरुद्धमा चाहिँ हामीले हिजो कुरा उठाएको, एउटा यो तपाईँले सोधेको प्रश्नको र अर्को तपाईँको चाहिँ अब संविधानभन्दा माथि संविधान संशोधनको विषय जो चाहिँ छ, दुईवटा अलग सदन चाहिँ छन्, दुईवटा अलग सदनबाट बहुमतले चाहिँ पारित गरेपछि मात्रै संविधान संशोधन हुन्छ। यो संवैधानिक व्यवस्था हो। यसलाई पनि उहाँले चाहिँ हटाएर के राख्नुभयो हुनुहुन्छ भने दुईटै सदनलाई जोडेर होइन दुई तिहाई बहुमत चाहिँ पुग्यो भने संविधान चाहिँ तपाईँको पास गर्न सकिने, पारित गर्न सकिने, संशोधन गर्न सकिने भन्ने व्यवस्था जो राख्नुभयो, यसका विरुद्धको चाहिँ हिजो चाहिँ हामीले उठाएको आवाज चाहिँ हो। यो गलत कार्य चाहिँ हो, यही कुरा राख्नुहुन्न भनेर चाहिँ हामीले भनेका चाहिँ थियौँ।
हस् हस्, धन्यवाद।
हो।